सभामुखज्यू, सम्पूर्ण सदस्यज्यूहरू, म न्यानो जय नेपाल तक्राउँछु। यो शिक्षा विधेयक आउने त एकदमै राम्रो कुरा हो, नराम्रो होइन, तर कुन बाटोबाट आयो भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्नेछ। अर्को एउटा मलाई भन्न मन लागेको कुराहरू जस्तै पहिला चिट्ठा विधेयक आयो, त्यसै गरेर अहिले पनि यो शिक्षा विधेयक आएछ। अरू म मान्यज्यूहरूले पूर्ववक्ताहरूले भनिसक्नुभयो, मलाई त्यसलाई दोहोऱ्याउन म चाहदिनँ। म सत्तापक्षको मान्यज्यूलाई चाहिँ के भन्छु भने यो आवश्यक छ कि छैन, यसलाई पास गर्नु पनि आवश्यक छ कि छैन। यो अध्यादेश मार्फत आउने विधेयक जुन चाहिँ छ हामीमा अस्ति नै आएर यसलाई छलफलको राखेर यसलाई चाहिँ कति समय राख्ने नराख्ने भन्ने कुरा त्यो छलफलको विषय आउनुपर्ने कुरालाई किन यो लुकाइयो, किन 2 वर्षमा फेरि 4 वर्ष 5 वर्ष थप गर्ने हो? त्यो चाहिँ अहिले एकदमै यो गहन कुरा पनि छ। कसैको लागि एउटा इन्डिभिजुअल केही गर्नुपर्ने हो भने छुट्टै कुरा हो, शिक्षा एजुकेसन भन्ने कुरा त एकदमै त्यो आधारभूत हो। तर हाम्रो देशमा अहिले जम्मै स्कुल रित्तिएको अवस्था, अनि ठुलो ठुलो कलेजमा पनि मान्छे नभएको, विद्यार्थी नभएको अवस्था, सबै बाहिर गएको छ। त्यसलाई कसरी रोक्ने, कुन चाहिँ मेकानिजम ल्याएर रोक्ने, यसलाई चाहिँ यसको लागि प्रदेशले के गर्नु पर्यो, त्योतिर ध्यान दिउँ न। हामीले त्यो के अरे हाम्रो ठाउँमा यति राम्रो सुन्दर देशमा हामीले कुनै कुरा पनि नगरिकन जम्मै मान्छे बाहिर पठाउने, अनि अहिले शिक्षा विधेयक ल्याएर डुलोभित्रबाट ल्याएर यो पास गर्नु मेरो विचारमा चाहिँ त्यति सान्दर्भिक हुँदैन होला। त्यसकारणले चाहिँ अब आउने यसलाई छलफलको विषय राखेर यसलाई आवश्यक छ भने हामी फेरि विचार गरौँ, नभए यसलाई चाहिँ म सत्तापक्षको मान्यलाई बहुमत छ भन्दैमा जबरजस्ती पास नगर्नु, यसले धोका पनि खान सक्छ भन्ने मेरो भनाइ यहीँ राख्छु। जय नेपाल।